यो हाई टाइम छ विद्रोह गर्ने हो भने। जाग तिमीहरू मरेका छैनौ। अब अहिले आएर उसले रोदन गर्नुको के अर्थ हुन्छ? नियति हो, यो भोग्नुपर्छ, कुनै उपाय छैन। के गर्न खोजेको त प्रचण्डहरूले आखिरमा? हामीले एमसीसीको भारी बोक्नुपर्ने छ यहाँ त। अब वास्तविक अध्याय सुरु हुँदैन। के गरेको प्रचण्ड तिमीले? खोइ त छैन त। अनि यस्तो हुन्छ अब यो। अब कन्फ्युज भयो नि त। मैले देख्दा हाम्रो विश्वसनीयता समाप्त भइसकेको छ। अब आइज यस्तो छ हाम्रो त, जटिल फेज अब सुरु हुन्छ। ग्रान्ड डिजाइन अन्तर्गत ल्याइएको प्रोजेक्ट हो। ढिलो चाँडो गठबन्धन टुट्छ जस्तो मलाई लाग्छ। अब आएर अब भाइ छोराहरूको टाउको फुटिराखेको छ। सोध न प्रचण्डलाई एक वचन हामी।
अब यो सङ्लिन्छ पास गरिसकेपछि राजनीति।
अब त्यसपछि एमसीसी के हो भन्ने चाहिँ वास्तविकतामा उत्रिने हो नि। यिनीहरूले अहिले के एउटा अपराध गरे भनेदेखि जे अमेरिकाले भोलि गर्छ एमसीसीको मार्फत भन्ने छ, त्यसको एउटा मनोगत आधार चाहिँ खडा गरिदिए। नेपाल र नेपालीको विरुद्धमा भएको सबभन्दा ठुलो क्राइम हो नि त यो त। अब अमेरिका भनेको अब 400 कर्मचारी त्यस्ता आउँछन् जसको नागरिकता क्लियर छैन, जसले भिसा देखाउनु पर्छ कि पर्दैन क्लियर छैन, नदेखाए पनि हुन्छ। उनका झोला पोका पतेउरा जाँचबुझ गरिँदैन। उसका विरुद्धमा लागेका कुनै पनि अपराधहरूको केरकार छानबिन नेपाल सरकारले गर्दैन। कुनै पनि नियम कानुन विवादास्पद भयो भनेदेखि एमसीसीको ऐन चाहिँ निर्णायक हुन्छ भनेपछि अब वास्तविक अध्याय सुरु हुँदैन। यो कसले गरेको मैले भनेको मेरो चाहिँ पोजिसन त्यहाँ हो। यो गर्ने को हो? यो हामी त नजान्ने भयौँ नि त। मेरो त प्रोफेसरसिपमा एउटा लठुवाले प्रश्न उठाइदिएछ, म त नजान्ने भइहालेँ होइन। ऊ एकदम जान्ने हो नि त, सायद ऊ नै सम्हाल्न सकि यसमा। उसले यो देखेको देखेन त, ऊ प्रोफेसर हो भन्दो रहेछ आफू, यो पढ्यो कि पढेन त उसले, अङ्ग्रेजी पनि जान्ने हो भन्दो रहेछ उपरमा फेरि एउटा चाहिँ। त्यसो भने यो लाइन देखेको देखेन त उसले। त्यहाँ झलनाथले भनेका चाडा बुँदालाई अहिलेलाई कृत्रिम भनिदिउँ न, किन नेपालका नेताहरू विश्वसनीय छैनन्, यिनीहरू ठग हुन्, यिनीहरूले भनेको कुरा कसैले पनि पत्याउँदैन। परिणाम अहिले आज हामी भोग्दै पनि छौँ, किन हाम्रो आँखा नै नेता हो। अब नेता नै ठग हो भन्ने इम्प्रेसन छ सोसाइटीलाई। ए झलनाथ बोलिरहन्छ, पैसाको लागि उपचारको पैसा चाहिएको करायो भनिदिन्छन्, कुरो सिद्धियो। अब हाम्रो leaders are the eyes of the nation भनिन्छ। अब आइज यस्तो छ हाम्रो त, जटिल फेज अब सुरु हुन्छ र जे भोलि हुन्छ त्यसको लागि एउटा मनोगत सन्तास र भोलिको अभ्यासको झझल्को यो हरकतले गर्दा मैले देख्दा स्थगित भइसक्यो, मतलब स्थापित भइसक्यो। अब भनौँ न खित्रीको केही गर्यो भने त नयाँ कुरा हुँदैन। अमेरिकनहरू दुर्व्यवहार गर्छ, अब जापानमा कति, कोरियामा कति रेपको प्रकरण आइरहेको हुन्छ, सारा कुरा हामी देखिरहेछौँ।
यो महाअभियोग र एमसीसी सौदाबाजी गरेको हो प्रचण्ड र शेरबहादुरले। शेरबहादुरले महाअभियोग लगाउन प्रचण्डहरूलाई साथ दिएको, प्रचण्ड माधवले एमसीसी पास गर्न देउवालाई साथ दिने, यस्तो खालको लेनदेन भएको हो भन्ने खालको चर्चा पनि अहिले बाहिर आएको छ। र अब अहिले यो एमसीसीको जसरी टेबल गरियो यो अवैधानिक छ, असंवैधानिक छ र गैर कानुनी ढङ्गले आएको छ भनेर अदालतमा मुद्दा हाल्न जाने प्रक्रियाहरू पनि चलेका छन्, तर त्यसले मूर्त रूप लिन सकेन भन्ने खालका चर्चाहरू पनि बाहिर आए। भनेपछि अब यो अदालतलाई पनि आफू अनुकूलको स्थिति तयार पार्नकै निम्ति महाअभियोग लगाइएको हो भन्ने कुराको पुष्टि भएको हो डाक्टर साहब?
पहिलो अदालतमा गएको भने यति ढिलो जानुपर्ने किन भन्ने प्रश्न भयो। समयमा किन गइदिएन एक। दोस्रो यो कुरा अलिकति किन मिल्दैन भने यसले चाहिँ प्रस्तावको विपक्षमा मतदान गर्ने भनिसक्यो, फेरि त्यहाँ मिलेन कुरा।
होइन, विपक्षमा गर्ने एक थरी विपक्षी हुने, विरोध गर्दै बाहिरिने, अर्को थरीले उपस्थितिको सामान्य बहुमतले पास गर्ने, यो सल्लाह अनुरूप नै यो डिजाइनमा उहाँहरू काम गरिराख्नु भएको छ भन्ने चर्चा त व्यापक आइराखेको छ नि त। दोहोरो रोल प्रचण्ड र माधवजीको दोहोरो भूमिका छ। उहाँहरू विरोध गर्ने, बहिष्कार गर्ने, यस्तै केही गर्ने र त्यहाँनिर अनुपस्थित रहिदिने, सामान्य उपस्थितिको सामान्य बहुमतले पास गर्ने, यो खालको आन्तरिक सहमति अनुरूप यो ड्रामा गरिएको छ भन्ने खालको चर्चा छ बाहिर। त्यस्तो छ कि छैन दृश्य?
अब दृश्य त त्यस्तै छ, किनभने प्रचण्ड त्यहाँ मुख दर्शक भएर बसेका छन्। लीलामणिको बोली पनि आउन छोडे जस्तो छ, सुन्दिनँ म। रामकुमारहरू नाङ्गै एमसीसीको पक्षमा हिजैदेखि छन्। अब उनीहरू सरकार छोड्ने मनस्थितिमा भए जस्तो बुझिँदैन।
प्रचण्ड कति बेला के गर्छन् कसैलाई पनि थाहा हुँदैन। त्यसकारण मैले के भनेको भने तिमीहरू चाहिँ प्रतिनिधि सभा भवन घेर्ने होइन, एम्बेसी घेर्ने होइन, आफ्नै पार्टीभित्र यो प्रश्न ज्वलन्त रूपमा उठाउन साथी हो भनेको मैले। अब हामी त पार्टीमा छैनौँ, नेताहरूसँग हाम्रो पहुँच छैन। सार्वजनिक रूपमा मैले एमालेको लागि आह्वान गरिदिएँ, तिमीहरू प्रतिपक्ष पनि छौ, जनमानसले रुचाएन एमसिसी, सरी, हामी त्यसको पक्षमा उभिन सक्दैनौँ, त्यति भन्दै आउनु बाबु हो भने अनुर मान्दैनन्। हाम्रो हातमा त केही भएन नि त। त्यसकारण एउटा ग्रान्ड डिजाइन अन्तर्गत ल्याइएको प्रोजेक्ट हो यो, हाई टाइम हो। यो ल्याउने अपराधीहरूलाई हामीले नङ्ग्याउनुपर्छ। त्यसका लागि मैले त यो आवाज दिएको हो नि त। यो कसले गरेको, किन गरेको, यसको कर्ता त कोही होला नि त, को हुन् त ती कर्ताहरू?
होइन, कसले गरेको किन गरेको भन्ने त स्पष्ट भइसक्यो नि त। अब त माओवादीहरूले सुरु गरे, यो उद्देश्यका लागि आएको हो भन्ने खालका सबै कुराहरू आम रूपमै बहस भइराखेका छन्। अब कति नङ्ग्याउने त?
होइन, अब होइन, त्यसो भने उनीहरूले यो विरोध गरेको चाहिँ के हो त, त्यसको के हो त त्यसो भने?
पुगो त अपर्याप्त भयो कि पुगो कि हो? यही दोहोरो भूमिका मानिसहरूले अहिले आलोचना गरिराखेका छन् र ठुलो नाटकीय ढङ्गले एमसिसी पास गर्ने कुरामा माधव प्रचण्ड नै अघि बढिसकेका छन् भन्ने खालको चर्चा त बाहिर आइराखेकै छ नि।
अब भाइ छोराहरूको टाउको फुटिराखेको छ। अब त्यसैले मैले भने सोध न प्रचण्डलाई एक वचन, हामी टाउको फुटाउँ कि नफुटाउँ? पुल्चोकको सभामा एमसिसी विरोधी नारालाई then and there रोकेर प्रचण्ड त्यहाँबाट टाप कसेका होइनन्। त्यो जनमानसले, त्यो माओवादी पङ्क्तिले यो दृश्य देख्यो कि देखेन?
अहिले नदेखे जस्तो गरिरहेछन्, विरोध गरिरहेछन्।
अनि त्यसो भने हामीले यसमा किन मैले
प्रचण्डले रोकेको एमसिसी माओवादी एमसिसीको विरुद्धमा छ भनिराखेका छन् गाउँमा अहिले पनि।
त्यसो भने यसमा हामी बहसै नगरौँ, माधुरी दीक्षिततिर जाउँ भन्ने कारण यो। रमाइलो गरौँ न, हामी पनि मान्छे नै हौँ। प्रोफेसर भन्दैमा सधैँभरि गजक्क पर्ने, नहाँस्ने, अङ्ग्रेजी मात्रै बोल्ने हुन्छ र भने हामीमा पनि एउटा भावना हुन्छ, हाम्रो पनि मुटु हुन्छ, हामीलाई पनि मनोरञ्जन गर्न मनपर्छ। माधुरी दीक्षितको एउटा सुन्दर गीतमा एकचोटि विमर्श गरौँ। कतिचोटि भन्ने त यो यिनीहरूले गरेको, यिनीहरूले गरेर छोड्छन्, टाउको फुटाउनुको केही पनि अर्थ छैन। घेर्ने हो भनेदेखि अमेरिकन एम्बेसी र प्रतिनिधि सभा होइन, आफ्नै पार्टी कार्यालय घेर आफ्नो नेतालाई यति त सकिन्छ नि कमरेड, यसमा हामी के गर्नु भन्न सकिँदैन। अब स्वयं नारायण काजी चाहिँ मैदानमा आइराखेका छन् भनेपछि प्रश्नै मिल्दैन यहाँ। अब बुझेर नारायण काजी त्यहाँ आइरहेका छन् कि नबुझी आइरहेछन्? त्यसो भने मैदानमै आइरहेका छन्। भन्नु पर्यो नि त हामीले आफै गरेको, यो दोहोरो हुन्छ, हाम्रो विश्वसनीयता पनि अप्ठ्यारोमा पर्छ, कार्यकर्तालाई पनि चाहिँ यसरी उतार्नुको त्यत्रो अर्थ बन्दैन, भनिदिनु परेन।
यो गठबन्धन के हुन्छ डाक्टर साहब? अब नौटङ्की ड्रामा चलिराखेको छ, यो जनताले लगभग अब बुझ्दै गएका छन्, नबुझ्नेले टाउको फुटाउँदै गर्छन्, त्यो आफ्नो ठाउँमा छ। पार्टीको झन्डा बोकेर कुदिरहन्छन्, त्यो आफ्नो ठाउँमा छँदैछ डाक्टर साहब। तर एउटा कुरा भनिदिनुहोस् त, अब यो ड्रामाले यो गठबन्धन जोगिन्छ?
होइन, गठबन्धन त यो त
प्रचण्ड र माधव नेपालको यो ड्रामाले यो गठबन्धन जोगाउँछ त? अब
अब यो त कस्तो हुन्छ भने उही मन मिल्दा उही टु, मन मिल्न छोडेपछि मिटु भन्छु नि म। अब एउटा सहमतिबाट चाहिँ वेश्यावृत्ति गर्छन्, अनि त्यो सहमति अनुसार भएन भने म माथि बलात्कार भयो भन्ने प्रकरण बाहिर आउँछ। कहिलेकाहीँ बलात्कार भएको पनि हुनसक्छ, किनभने पुरुष त यो मामलामा आक्रामक नै हुन्छ, स्वाभाविकै कुरा हुन्छ। त यो गठबन्धनको पनि त्यस्तै हो क्या। सत्तामा साझेदारी हुँदासम्म, मन्त्री पद हुँदासम्म, आर्थिक सहयोग पाउँदासम्म, निःशुल्क स्वास्थ्य उपचार हुँदासम्म यो गठबन्धन अगाडि जान्छ। त्यो नहुने बित्तिकै गठबन्धनमा बिखराव पैदा हुन्छ र यसले रेप गरेको भन्ने रूप धारण गर्यो भने पनि त्यो अनौठो हुँदैन। मान्छेको विचारमा त रेपै हुन्छ त्यो त। अब अहिले कति मान्छे मन्त्री भइसकेका मान्छे रेपको मुद्दा खेपिराखेका छन्। यहाँ 8-9 जना युवाहरू चाहिँ मलेसिया हिँडेका जेल पुगे।
जेल पुगे बानियाजी अहिले लफडामा बिचरा भाकरे बाघ छ उहाँको, मोहन बानियाजी।
ल हेर त अब
पल्साको अहिले त्यस्तै कुरा आइरहेछ।
यस्तो हुन्छ। अब यो अब कन्फ्युज भयो नि त, हुँदै हुँदैन भन्ने कुरा छैन, हो पनि कि।
भो कि
अब एउटा घटना भएको थियो त्यति बेला आइएमएफका चिफ थिए एकजना फ्रेन्च नागरिक, उनी फ्रान्सको राष्ट्रपति पदमा उम्मेदवारी दिन भनेर न्युयोर्कबाट हिँडे, उनलाई रेपको काण्ड लाग्यो न्युयोर्क एयरपोर्टमा। अमेरिकामा कस्तो रहेछ भने त्यो काण्ड लाग्ने बित्तिकै हात यसो भइहाल्दो रहेछ। हामी कहाँ चाहिँ मुद्दा मात्रै लाग्छ, मुद्दा खेप्ता खेप्ता गर्छन्, लास्टमा न्यायाधीशले होइन भनिदिन्छ, कुरो सिद्धियो। हामी कहाँ चाहिँ त्यहाँ ठ्याक्कै यो हुँदो रहेछ, हतकडी लागिहाल्यो। उसको क्यारियर चौपट भयो बिचरा, आइएमएफको जागिर गयो, फ्रान्सको राष्ट्रपतिको उम्मेदवारीबाट वञ्चित भयो। महत्त्वपूर्ण कुरा चाहिँ व्यक्तित्व र राजनीतिक भविष्य समेत बर्बाद भयो। 4 वर्षपछि त्यो काण्डमा जुन केटीलाई प्रयोग गरेको थियो, मैले $15,000 1.5 लाख डलर खाएर यो गरिदिएको थियो भनिदिएँ, तर ऊ त्यति बेलासम्म सकिसकेको थियो। हुँदैन भन्ने होइन, हुन्छ पनि। फेरि रेपै हुँदैन भन्ने पनि छैन, गरेका पनि छन् मान्छेले। किनभने अपराधीको त कुनै जात हुँदैन, कुनै सीमा हुँदैन, कुनै समय हुँदैन, जे पनि गर्छ नि त अपराधीले त। अब यो गठबन्धनवालाको पनि म त्यस्तै देख्छु। अब चित्रबहादुर केसीहरूको अहिलेको सबभन्दा ठुलो चिन्ता के छ भने हामीले गठबन्धनबाट बाहिरिनु पर्ने हो कि। माधव कुमार नेपालको अस्तित्वको प्रश्न छ, किनभने बिना गठबन्धन उनले एकजना पनि सिट जितेनन् भोलि। प्रचण्डलाई म जनयुद्ध लडेर आएको कमान्डर हुँ, त्योसँग पङ्गा लिने केपी ओलीको यो हाल गराइने भन्नेमा कत्रो गौरव थियो। यो टुट्यो भने त उनको पनि वीरता त हरण हुन्छ। यो खालको एउटा सन्त्रस्त वातावरण यहाँ विद्यमान छ। तर ढिलो चाँडो गठबन्धन टुट्छ जस्तो मलाई लाग्छ अब आएर, किनभने यो जति पनि संविधान हजुर
एउटा कोर्स सकियो भन्ने हो, अब एउटा कोर्स सकियो, अब यो गठबन्धनको औचित्य छैन भन्ने हो,
त्यो लाग्छ मलाई। औचित्य त यो हिजै पनि थिएन, किनभने यो कृत्रिम थियो, यो अवसरवादीहरूको पदखोरहरूको सत्ता मोलतोल नमिलेपछिको परिणाम थियो।
थिएन।
यसको औचित्य त कहिले पनि थिएन, किनभने यसको प्रस्ताव नै गलत थियो। केपी ओली प्रतिगामी हुन्, त्यसकारण अग्रगामी गठबन्धन बनाऊ भनेर यो कुरा गरिएको थियो, यो होइन भन्ने मेरो तर्क थियो। केपी ओली स्वेच्छाचारी मात्रै हुन्, प्रतिगामी होइनन्, प्रतिगामी चाहिँ शेरबहादुर हुन् भन्ने मेरो व्याख्या थियो। अब उनी यो रूपमा अगाडि बढे भने, हिजो डोमेस्टिकल्ली उनले प्रतिगमन गरे भने अहिले इन्टरनेसनल्ली प्रतिगमन गर्नेतर्फ अग्रसर भइरहेछन्।
अग्रसर भयो सरकार यो। अब त्यसरी हेर्ने हो भने त ओलीले गरेको असंवैधानिक कदम भए पनि संसद विघटन गरेर ताजा जनादेशमा जाने कुरा नै उपयुक्त रहेछ भन्ने खालको स्थिति त अहिलेको यो एमसिसी प्रकरणले पनि देखायो। त्यहाँबाट हेर्ने हो भने त्यो उत्तम थियो भन्ने कुरा त देखियो नि।
योभन्दा त त्यो योभन्दा यस योभन्दा त्यो प्रोग्रेसिभ हो।
तर अब अहिले पनि फेरि प्रतिगमनकारी ओली भनिराखेका छन्।
तर उनीहरूले के भने भने ओलीभन्दा शेरबहादुर अग्रगामी हो भनिदिए। यो नै इन्टायरली गलत थियो। अब अहिले पनि घुमाएर जानेर नजानेर चाहिँ गठबन्धनवादीहरू यही शेरबहादुरको प्रवृत्तिलाई चाहिँ प्रवर्धन गरिरहेका छन् भनेपछि हामीले मुखर ढङ्गले सत्य अगाडि ल्याइदिनु परेन। त्यसकारण मैले चाहिँ सत्य मात्रै अगाडि ल्याइदिएको। काहीँ प्रदर्शन गर्ने साथीहरू, तपाईँहरूको रगत व्यर्थमा त बगिरहेको छैन। यो
आफ्नो नेता उहाँ ड्रामासहितको अनुमोदनतिर लागिसक्यो, तिनै कार्यकर्ता झन्डा बोकेर तल टाउको फुटाइसके भनेपछि त अब र सच्चा आन्दोलनलाई पनि दिग्भ्रमित गर्ने स्थिति पनि भयो फेरि।
होइन, झन्डाले माने यहाँ त टाउकै फुटिसक्यो यहाँ त। भनेपछि यति गर्दा गर्दै हेर्दा हेर्दै आमा यस्तो भइन् भने जस्तो, अनि यिनीहरू यहाँ भिडेका भिडै हुने, उहाँभित्रबाट चाहिँ पारित भइदियो भनेपछि अनि मान्छेमा निराशा छाउँदैन भोलि। मलाई चाहियो के भने यो अपराध गर्ने को हो त्यो त चाहियो नि त, किच्च गर्ने अनि अपराधलाई चाहिँ मिना गरिदिने, किनभने भोलि त हामीले एमसिसीको भारी बोक्नुपर्ने छ यहाँ त। अनि त्यति बेला कुन नैतिकताले हामी उभिने त भन्ने मेरो चासो चाहिँ त्यहाँ हो।
जस्ता अपराध गरे पनि राष्ट्रिय अपराध गर्नेहरूले सधैँ माफ पाइराखेकै स्थिति छ नेपाली राजनीतिमा। अब यो एमसिसीले कस्तो रूप धारण गर्छ त्यो अर्कै विषय भयो डाक्टर साहब। तर जस्तो यस पछाडिको राजनीति जुन छ नि, चुनाव अरू अरू कुराहरू विभिन्न खालका कुराहरू हुने गरिराखेका छन्, कस्तो रिजल्टको अपेक्षा गर्नुभएको छ डाक्टर साहब यो अब आउने निर्वाचनमा?
होइन, रिजल्ट अपेक्षा त यो फटाइ गर्नेलाई किनारा लगाइदिए हुन्थ्यो भन्ने अपेक्षा त त्यो हो नि त। तर सबै अपेक्षाहरू कहाँ साकार हुन्छन् र? हिजो एउटा कता ट्याक्ससको साथीसँग कुरा भइरहेको थियो मेरो, अनि मैले त्यही भनिरहेको थिएँ, अब जनताले पनि न्याय गर्न सक्छन्, चुनावी कुरा पनि अगाडि छ भन्दा त्यस्तो कहाँ हुन्छ र डाक्टर साहब, उनीहरू जसलाई चाहे त्यसलाई विजयी बनाएर लिएर आउँछन्। तपाईँले देखिरहनु भएको छ रेणुले कसरी चुनाव जितिन्, प्रचण्डले कसरी चुनाव जिते, अरूले कसरी गरे, तपाईँ देखिरहनु भएको छ।
अहिले हाम्रो त्यो एउटा सिनेमा खेल्ने खड्गीले भनिरहेको छ नि त, कमल थापालाई कसरी एक छप्पा लाएर जिताइएको थियो हेटौँडामा भनेर अहिले भाइरल भइरहेछ। अब कमल थापा ठिक्कै धीरेन्द्रले नै कमल थापालाई जिताएर लिएर आउनु भन्ने जिम्मेवारी दिएको रहेछ खड्गीलाई। के खड्गी?
राजेन्द्र खड्गी।
राजेन्द्र खड्गीलाई। मैले एक छापे ल्याएर जिताएर ल्याएँ भनिरहेको छ उसले त्यहाँ। अब कमल थापा के भन्छन्, मलाई दरबारले सिध्यायो भन्छन्। अब यसको के दबाई छ लगाउनु त? नेपालीहरूको यो संस्कार छ। त्यसबाट दुईटा कुरा, राजेन्द्र खड्गीबाट दुईटा कुरा, एउटा कसरी चुनाव जिताइन्थ्यो भन्ने एउटा त्यो आयो, अर्को कमल थापालाई दरबारले कसरी प्रमोसन गरेको थियो भन्ने कुरा। अब मन्त्री त भएकै थिए, त्यो जमाइले देखेकै छ, तर उनलाई के लाग्थ्यो नि, मलाई मकवानपुरका जनताले जिताएर ल्याएका थिए भन्ने एउटा भ्रम पनि त छरिआएका थिए नि। त्यो भाइरलपछि त्यो मुख पनि उनको बन्दी भयो, तर उनलाई पश्चाताप लाग्दैन, शरम हुँदैन। यसको के दबाई छ र? त्यस कारण मेरो अपेक्षा त के छ भने यो गडबड गर्नेलाई किनारा लाउन पाएर तुलनात्मक स्वच्छ छवि भएका पात्र र प्रवृत्तिहरूलाई प्रवर्धन गर्न पाए एउटा स्पेस त्यो छ भनेको छु मैले। किन वैकल्पिक शक्ति निर्माण गर्न सकेनौँ हामीले। अब हाम्रो ज्ञानेन्द्र साई एक थोक भन्थे देखिहाल्यो, त्यहाँ पुगिहाल्यो होइन। अब कुन दिन सुरेन्द्र भण्डारीहरू पनि पुग्यो भने अनौठो हुँदैन। अब रविन्द्र मिश्रको हालत त्यो भइहाल्यो। अब प्रकाशमान र विमलेन्द्र निधिहरूले खुट्टा टेक्छन् कि भनेको आत्मा बेचिहाले। अब आशा गर्ने ठाउँ कहाँ छ त?
डाक्टर साहब, यही प्रसङ्गमा अलिकति राप्रपाको प्रसङ्ग जोडियो। यो बडो सुशासन, भ्रष्टाचार मुक्त नेपाल, एकदम राष्ट्रियताको गीत गाएर पटक्कै नथाक्ने राजेन्द्र लिङ्गदेन यस्तो महत्त्वपूर्ण एउटा संसदको एमसीसी टेबल गर्ने यस्तो घडीमा राप्रपाको र राष्ट्रियताको कुरा आफूले उजागर गर्नुपर्ने, ज्वलन्त ढङ्गले राख्नुपर्ने संसदभित्रै गइदिएनन्। यो के गरेका हुन् राजेन्द्र लिङ्गदेनले? माधव प्रचण्डकै हो दशा उहाँको पनि।
अब अर्को के भयो त? किन नजानुपर्ने त्यहाँ?
उनी त संसदमा उपस्थितै भइदिएनन्।
अनि त्यो अनौठो छ।
जनार्दन शर्मा जाँदै गएनन्।
अब जनार्दन त योजनाबद्ध होला, कुरो सिद्धियो, प्रचण्डले नआऊ भने कुरो सिद्धियो। तर अब अग्नि सापकोटा निर्णायक त उनी हुन् नि, उनले पढेर नसुनाउँदासम्म त यस नो हुँदै हुँदैन त्यहाँ। सारा मान्छेले अहिले चाहिँ अग्नि सापकोटा हेरिराखेका छन्। बजारमा उनको बदनाम छ, छोरासँग छोरालाई राजदूतका लागि यिनले साटफेर गरे भनेर। म चाहिँ त्यो भन्न चाहन्न, तर उनलाई चाहिँ प्रचण्डले नै रोकेर दुरुपयोग गर्ने सम्भावना प्रबल छ। त यस्तो किन यस्तो नराम्रो हुँदैन भन्नु पर्दैन त अग्नि सापकोटाले, यति त भन्न सकिन्छ नि।
किन उनी एमालेको आवाज, सांसदहरूको आवाजलाई सम्बोधन गर्ने कुरामै पनि चुकिसकेका छन्। ती पनि त बदनाम भएका छन्, उनी पक्षपातपूर्ण भूमिकामा छन् भन्ने कुरा त देखिन्छ। अब अहिले पनि आफ्नो जनताको राष्ट्रको अपेक्षाभन्दा विपरीत ढङ्गले उनी अघि बढेका छन् भन्ने कुरा, प्रचण्ड नै सर्वेसर्वा मानेर उनी अघि बढे भन्ने कुरा पनि देखियो। त्यो एउटा ठाउँमा छँदैछ। तर राजेन्द्र लिङ्गदेनले जुन खालको अभिव्यक्ति दिन्छन् र जुन खालको व्यवहार गरे त्यहाँ नजानुलाई मानिसहरूले धेरै तरिकाले टिप्पणी गरिराखेका छन्। तपाईँ यसलाई के भन्नुहुन्छ भन्न खोजेको मैले?
होइन, मैले बुझिहालेँ। त्यो चाहिँ अब उनको अब त्यो योजनाबद्ध पनि हुनसक्छ नगइदिने। अब सबै कारणहरू बाहिर आएका छैनन्। अब उनको त्यहाँ आफै एउटा स्वतन्त्र सांसदको मात्रै हैसियत होला, त्यसले पनि त्यहाँ उनको प्रस्तुतिलाई चाहिँ व्यवधान भइराखेको छ कि बुझौँ न ठ्याक्कै के भएको छ। किनभने यो आन्दोलनमा उनी सरिक छन् पनि भनिएको छ, राप्रपा सरिक छ पनि भनिएको छ र कमल थापाले चाहिँ एमसीसीको पक्षमा उभ्याएको, अहिलेको नवनिर्वाचित राप्रपाको नेतृत्व चाहिँ त्यसको विपक्षमा भएको भनेपछि कमल थापासँगको सैद्धान्तिक प्रतिस्पर्धाको एउटा आधार पनि देखिन पुग्छ यो। तर हेरौँ न ठ्याक्कै परिदृश्य आओस् बाहिर, त्यसपछि टिप्पणी गर्दा किन उनीहरू लडिरहेका हुने अनि हामीले यहाँ चाहिँ उपेक्षाको भावना दियौँ भनेदेखि त्यो पनि आन्दोलनप्रतिको अन्याय हुन जान्छ। हामीबाट कुनै अन्याय नहोस् भन्ने यसको चाहना हो, कुनै गलत सूचना पनि नदिउँ।
तर संसदबाट पनि त यदि आन्दोलनमा गएका हुन् भने सडक र सदन दुइटै ठाउँबाट आवाज उठाउने उनको अवसर त थियो। त्यहाँबाट त्यो सदनमा आवाज उठाएर आफ्नो आवाज दर्ज गर्ने कुरामा किन उनलाई त्रास पैदा भयो, किन गएनन् भन्ने चर्चा छ नि त।
अब त्यहाँ के छ, किनभने भीम रावलले चाहिँ यो एकदम गम्भीर छ।
यो त गम्भीर कुरा हो भन्ने कुरा आइराखेको छ अहिले।
भीम रावलले अनाधिकृत तरिकाले त्यहाँ चाहिँ बोल्न पुगेका, किन एमाले आफ्नो पक्ष अहिले प्रश्न पारिरहेको थिएन र उनी बोल्ने आधिकारिक व्यक्ति पनि होइनन्। तर भीम रावलको प्रस्तुति चाहिँ त्यहाँ गइरहेको, राप्रपाको प्रस्तुति नगइरहेको चाहिँ एउटा विरोधाभासपूर्ण स्थिति हो।
अब हामीले यति बोलिसकेपछि अब राजेन्द्र लिङ्गदेन आफैले प्रश्न पार्लान् किन त्यस्तो भएको भनेर। मैले सुनेको चाहिँ राप्रपा मैदानमा छ अहिले। अब त्यस दिन के थियो, उनी बा पोखरा थिए कि?
होइन, मैदानमा त प्रचण्ड पनि छन् नि, प्रचण्डका पार्टी माधवजी पनि मैदानमै छन्, संसदमा पनि छन्। अब यो मैदानमा को कसरी आयो भन्ने कुरा नै विरोधाभासपूर्ण छ नि डाक्टर साहब। अहिले त यो मैदानलाई कसरी हेर्ने भन्ने आइरहेछ क्या अहिले विषय।
होइन, अब प्रचण्डले त प्रश्न भनेको छैन होला नि त, उनले त, उनको त संदिग्ध भूमिका छ। ती को हुन् के हुन् भन्ने कुराको ओनरसिप नै प्रचण्डले नलिनुपर्ने हो।
प्रचण्ड
त्यसै कारण केपीले प्रहार गरिरहेछन्, तिमीहरू नै सरकारमा छौ, तिमीहरू नै यसरी बार भत्काउनेदेखि पुलिस कुट्नेसम्म गरिरहेछौ, यो के हो भनिरहेको छ। यो त गम्भीर प्रश्न भयो नि त अब यो त। किन प्रमुख प्रतिपक्षले यो आवाज उठायो नि त। भनेपछि एमाले चाहिँ यो सबमा कहीँ रहेनछ भन्ने कुरा त प्रष्ट भयो। अब राप्रपाको यो प्रश्न त छैन नि त। मैले खालि सुनेको राप्रपा मैदानमा छ, हाउसमा उसको उपस्थिति भएन। मैदानमा नभएर ऊ त्यहाँ अनुपस्थित भएको हो कि उसले सदन बहिष्कार गरेको हो त? उसले प्रश्न पार्नु पऱ्यो नि त, के हो त उसको पोजिसन? त्यो नआइकन हामीले भनिदिउँ भनेदेखि यस्तो कुरा थियो नबुझी बोल्दो रहेछ भन्ने कुरा भयो नि त फेरि।
हुन्छ डाक्टर साहब, यसलाई आगामी दिनमा थप समीक्षा गरौँला। अब नेपाली राजनीतिमा राष्ट्रले त मूल्य चुकाउने कुरा छँदैछ, तर राष्ट्रलाई यो ठाउँमा पुर्याउनेहरूले चाहिँ मूल्य चुकाउने सम्भावना कस्तो छ डाक्टर साहब? कि यस्तै भलिभाती चलिरहन्छ होला? अब प्रचण्ड माधव शेरबहादुरहरूको यस्तो चलि नै रहन्छ यसरी नै?
होइन, अब यहाँ त ज्ञानेन्द्र बहादुर कार्कीको सुरक्षाको दायरा बढायो भन्ने छ, घर घरमा गएर काट्छौँ भन्ने आवाजहरू पनि सार्वजनिक भइराखेका छन्। काट्छौँ मार्छौँ कानुन बमोजिम भन्नै नपाइनेमा त्यो पनि अब वैध भएर गयो। यहाँ त कसैलाई काट्छु मार्छु कानुन बमोजिम भन्नै पाइँदैन नि, त्यो त चाहिँ आरोप लाग्ने विषय हुन्छ नि त्यो त। यसले के देखायो भने भोलि चाहिँ एउटा अप्रिय स्थिति सिर्जना गर्दैछ एमसिसीले। यसलाई मध्यनजर गरेर पनि प्रमुख प्रतिपक्ष लगायतका राजनीतिक शक्तिहरूले अहिले अप्रिय स्थिति बन्यो, अहिले हामी यो हदसम्म नजाउँ। अदालतले पनि यसमा हस्तक्षेप गर्न सक्छ र उसले चाहिँ यसले चाहिँ समाज ध्रुवीकरणमा जाने देखिँदा अहिले यसलाई चाहिँ पास गर्ने प्रक्रियाबाट रोक्नु भनिदिएको खण्डमा यसले पनि नेपाल र नेपालीको लागि ठुलो त्राण हुनेमा अब अदालत हामीले चिनेकै छ, ऊ इसारामा निर्णय गर्छ। यही कारण सायद चोलेन्द्र शमशेरलाई अप्रासङ्गिक बनाएको हो कि भनेर अघि हामीले अघिल्लो प्रकरणमा बोली पनि सक्यौँ। अब हामी लाचार छौँ, के पनि गर्न सक्छौँ। त्यसैले मैले यसलाई नियति भनेको छु। अब हामीले एक खालको भनौँ न बौद्धिकहरू पनि विभाजित छौँ। एमसिसी ल्याउने र नल्याउनेमा होडबाजी छ यहाँ। मैले देख्दा हाम्रो विश्वसनीयता समाप्त भइसकेको छ। ए पार्टीको लठुवा हो यो, कराइरहन्छ, पद नपाएको रोदन हो भन्छन्, सिद्धियो। अब यहाँसम्म आए कि उनीहरू त हाम्रो प्रोफेसरसिपमै प्रश्न उठाइदिन थाले, सबै प्रायोजित हो नि त। भीमरावल अङ्ग्रेजी नै बुझ्दैनन् भन्ने भयो।
यो अफवाह हो, यो जम्मै फैलाएको भन्छन्। अब भीमरावलले जसरी तथ्यसहित राखिराखेका छन् विषयहरू, यो सबै अफवाह हो भनेर त्यसरी चर्चा गरिदिन्छन्। अब यस्तो खालको परिपाटी छ डाक्टर साहब। यी कुराहरू चिरिँदै जान्छन्। परिस्थितिले नेपाली जनता एमसिसीका विरुद्धमा छन्, त्यो आवाज मुखरित भएको हो, तर त्यो आवाजले काम गरेको छैन। जनताको आवाजले काम गरेन भने अब कसको आवाजले काम गर्छ त यो देशमा भन्ने कुरा पनि लगभग वैदेशिक कुराहरूले देखिसक्यो। अब नेपाली जनताका अगाडि के विकल्प छन् त? नेपाली बौद्धिकका लागि, नेपाली मिडियाका लागि, नेपाली जनताका लागि के विकल्प छ यो अहिलेको विकृत राजनीतिक परिवेशबाट उन्मुक्तिका लागि बताउनुहोस्।
उनीहरूले त आत्मनिर्णय गर्नु पर्यो, स्थितिको सही समीक्षा गर्नु पर्यो। जे हामी भन्दैछौँ, जे साथीहरू भन्दैछन्, जे प्रचण्डहरू गर्दैछन्, यो कस्तो हो भन्ने कुरालाई नै हामीले पर्खेल्नुपर्छ। के गर्न खोजेको त प्रचण्डहरूले आखिरमा? जस्तो बाबुरामले त प्रत्यक्ष एमसीको पक्षमा भन्यो होइन आफूलाई, प्रचण्ड चाहिँ ठ्याक्कै के चाहन्छन् त? किनभने उनले एमसिसी नचाहने बित्तिकै त एमसिसी हुँदैन नि।
होइन, उनी चाहन्छन् दोहोरो रोल गरेर म एमसिसी विरोधी हुँ भनी भनी एमसिसी पास गर्नुपर्छ भन्ने चाहन्छन्।
त्यसो भने यो नियति हो, हामी झोला बोकौँ।
प्रचण्ड त्यो चाहन्छन्, प्रचण्ड त्यो चाहन्छन् भन्ने त देखिसक्यो नि।
त्यसो भने यो नियति, त्यसो भने नियति हो अर्को,
किनभने सभामुखले टेबल गरिसके, ए सभामुख के गरेको भन्ने हो भने त सभामुख त पछि हटिहाल्थे, बैठकै स्थगित हुन्थ्यो।
त्यसो भने
सबै प्रचण्डको रोल हो भन्ने कुरा त सार्वजनिक रूपमा आइसकेको छ नि डाक्टर
हामी के गर्न सक्छौँ? सबभन्दा शक्तिशाली प्रचण्ड नै हुन्, प्रमुख प्रतिपक्ष केपी ओली हो, एमाले, वाम शक्ति त्यही हो। थर्ड वर्ल्ड कन्ट्रीमा राष्ट्रियता जनजीविकाको पक्षमा मुखर लड्ने शक्ति भनेको वाम हो। अब प्रचण्डै यस्तो भएपछि त अब शेरबहादुरबाट हामीले आशा गरेकै छैन, गर्ने कुरा केही छैन। अब एमसिसी बोक्नुपर्छ, चाइनाको विरुद्ध हरकत गर्ने एउटा स्पेसको रूपमा नेपाल प्रयोग हुन्छ।
नेपाल प्रयोग हुने भयो।
एन्टी टिबेटियन गतिविधिहरू बढ्छन्, उत्तरवर्ती सिमानाका नेपालीहरूले अझ बढी दुःख पाउँछन्। हाम्रो नियति दुर्भाग्यपूर्ण हुनेछ। त लाचारीको त यही अर्थ हुन्छ नि त। जब म लाचार छु आफ्नो
अब यो कुराको विरुद्ध सडकमा 12 गते पनि ठुलो आन्दोलनको तयारी छ भन्ने सुनिन्छ। त्यो आन्दोलनको गन्तव्य कस्तो हुने देख्नुहुन्छ?
को ती आन्दोलनकारी को हुन् त्यसो भने? अब प्रतिपक्ष एमाले ऊ जाँदैन, उसले यसलाई चाहिँ आलोचना गरिरहेछ। माओवादी ऊ आफै एमसीसीको मतियार भइहाल्यो, अनि को आउने त मैदानमा?
होइन, माओवादी, राप्रपा, समाज एकीकृत समाजवादी उहाँहरू नै आउने तयारी छ।
आफू गर्ने आफू आउने, अनि के आफू गर्ने आफू आउने, त्यो होइन, गलत हो।
नारायण काजी आउने आन्दोलनमा
यदि नारायण काजी माओवादी हो भने म यहीँबाट आह्वान गर्छु, तपाईँहरू ठाउँमा हस्तक्षेप गर्नुहोस्, नारायण काजीले पोजिसन देखाउनुहोस्, म नारायण काजीको चाहिँ कार्यकर्ता भएर हिँड्छु। पहिला पोजिसन देखाउनु। यस,
पार्टीभित्र कार्यालयमा मुसो भएर बस्ने, पद बाँडफाँड गर्दै सडकमा आएर जनताको टाउको फुटाइदिने।
अनि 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 के अर्थ हुन्छ? यो हाई टाइम चाहिँ विद्रोह गर्ने हो भने म उहाँको कार्यकर्ता भएर हिँड्छु। It's my word, यहीँबाट म भनिदिन्छु। आफू गर्ने अनि आफूको कार्यकर्ता के भने त्यस्तो पार्टी विभाजनसम्म जान्छ भन्ने कतिपय आवाजहरू पनि छन्। हाई टाइम छ इस्युलाई लिएर हामी विभाजित हौँ न। जस्तो माधव कुमार नेपालहरू विभाजित भयो, यहाँ त इस्यु थिएन नि त, एमसिसी त एउटा इस्यु हो नि त। हामी साथ दिन्छौँ, माधव कुमार नेपाललाई साथ दिन्छौँ भविष्यमा, तर यो पदका लागि स्वार्थका लागि भएको हुनाले पो हामीले यसलाई यो पार्टी फुटाउने काम राम्रो होइन भनिदिउँ त। हिजो माओवादी लड्दाखेरि हामीले साथ दिएको होइन त। एकजनाको कुरा थियो र यहाँ कैयौँ मान्छे, देवेन्द्रराज पाण्डे यहीँ थिए, कृष्ण पहाडी यहीँ थिए, सुन्दरमणि दास, डाक्टर सुन्दरमणि दीक्षित यहीँ थिए, ठुल्ठुलो मान्छेहरू थिए नि त यहाँ। कारण यो थियो नि त। अब अहिले उहाँहरू मुद्दाबाट विचलित भइसकेपछि हामीहरू नै यसमा चाहिँ पक्ष पोषण गर्न नसक्ने अवस्थामा भयौँ। अब उहाँहरू साँच्चै चाहिँ मुद्दा आधारित डिभिजन हो भनेदेखि त मुद्दा आधारितमा भएको विभाजनको न अर्थ हुन्छ, स्वार्थ आधारित भएको विभाजनको त केही पनि अर्थ हुँदैन नि त। त्यसकारण हामीले राम्रो हुँदैन, बेकारमा पार्टी विभाजन, पार्टीको क्षयीकरण राम्रो हुँदैन भन्ने आधारमा हामीले यो कुरालाई चाहिँ ब्याकअप गर्न सकेनौँ। साँच्चै नारायण काजीको यो कुरा हो भने हाई टाइम छ, उहाँले विद्रोह गर्नुहोस्, म नारायण काजीसँग उभिन्छु, इमान्दार कुरा हो यो।
डाक्टर साहब, जाँदै जाँदै अब जनताले कसरी सोच्नुपर्छ ठ्याक्कै बताइदिनुहोस् त।
होइन, जनताले त पहिलो कुरा
यही अब चुनावमा कहिले आउँछ त्यहाँ त्यही चुनावमा दण्डित गर्ने भन्ने मात्रै सोचेर घरमा बस्ने कि अरू पनि केही उपाय छन् कि जनताका लागि? जनताको विकल्प, जनताले सोच्ने तरिका, अरू पनि फाल्टु विधि पनि छन् कि के देख्नुहुन्छ बताउनुहोस् त जनताले सोच्ने।
होइन, जनताले गर्ने भनेको त आवाज दिने, जुलुसमा आउने, प्रदर्शन गर्ने, वार्न गर्ने। अरू जनतासँग के जनताको हातमा छ र? उठाउको फुटाइरहेछ, फुटिरहेछ, जनतै त हो त्यो। बिचरा छोरी चेलीहरू प्रहरीसँग चाहिँ जम्काभेट गरिरहेछन्, हामी जत्रा जुङ्गामुठे तिग्रे घरमा उत्तान टाङ्लाएर सुतिरहेछौँ। जनता त हुन् तिनीहरू, सकेको त गरि नै रहेछन्, डङ डङ कुटिरहेछ पुलिसले, तर आएन नि त निकास।
किनभने त्यहाँ प्रचण्ड छ, प्रचण्ड छन् त्यहाँ, त्यहाँ माधव छन्, त्यहाँ शेरबहादुर छन्, त्यहाँ नारायण काजी छन्, त्यहाँ ओली छन्।
ए होइन कि त्योभन्दा पनि कि
अब यो उहाँहरूको ले सिर्जना गरेको आन्दोलन हो नि त त्यो त
होइन, किनभने त्यो गर्दाखेरि आन्दोलनकारीमाथि न्याय हुँदैन, किनभने नेतृत्व धामी पनि आफै बोक्सी पनि आफै भएर यस्तो भयो। धामीको अलग किता हो, बोक्सीको अलग किता हो नि त, र कुट्छ नि त धामीले बोक्सीलाई। अब बोक्सी हुन्छ कि हुँदैन, धामी नै हुन्छ कि हुँदैन, अर्को बहसको पाटो भयो।
विषय हो।
तर धामी र बोक्सी अलग अलग जात हो।
अनि नेपाली उखानलाई मात्रै जोड्न खोजिएको हो, साँच्चै धामी साँच्चै बोक्सी हुन्छ भन्ने कुरालाई अगाडि बढाउन खोजिया होइन।
यस,
यति त जनताले बुझ्छन् डाक्टर साहबले भनेको कुरा। तर अब यो धामी पनि बोक्सी पनि सुणेनी पनि सबै आफै हुने जुन खालको स्थिति छ नि यो नेतृत्वको, यसरी कतिन्जेल गरी खान्छन् त यिनीहरूले यसो गरेर भन्ने खालको मैले डाक्टर साहबलाई जिज्ञासा गरेँ।
त्यसैलाई मैले नियति मानेको छु कि यसबाट क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु। एमसिसी भनेको त मृत्यु नै हो। मृत्यु वरण गराउने आफ्ना कार्यकर्तालाई प्रचण्डहरूले, कि कार्यकर्तालाई बाँच्न दिने
यहाँ कार्यकर्ता भन्दा पनि राष्ट्र सिङ्गो देश जनताको कुरा आयो, समग्र राष्ट्रको जीवनको कुरा आयो नि।
होइन। राष्ट्रलाई त यिनीहरूले हेरेनन् बाबु, यिनीहरूले आफूलाई र आफ्नो पार्टीलाई मात्रै हेरे।
आफूलाई र आफूलाई मात्रै हेरे, यहाँ पार्टीलाई पनि नहेरेको देखियो क्या। यो चाहिँ प्रश्न आयो। राष्ट्र त गयो नि, जुन दिन यिनीहरूले एमसिसी गरे गइगयो नि, जुन दिन यिनीहरूले टनकपुर गरे, जुन दिन महाकाली गरे, जुन दिन अरुण तिन गरे, जुन दिन कोशी गरे, जुन दिन गण्डकी गरे, कहाँ नेपालको हकहितको, नेपाली जनताको स्वार्थको प्राथमिकता छ र त्यहाँ? अब त्यत्रो कोशी छ, डुबानमा हामी पर्छौँ, हिउँद लाग्यो सबै पानी खुला गरिदिन्छ, सुक्खामा हामी पर्छौँ, अनि कहाँ नेपाली जनता छ त त्यहाँ? क्षतिपूर्ति 20औं वर्षदेखि कोशी पीडितहरूले चाहिँ क्षतिपूर्ति पाइराखेको छैन। हामीले त बिचरा नियतिको रूपमा त्यो सब कुरालाई खेपिराखेका छौँ। म आफै सुस्ता भ्रमण गर्न गएँ, के हो यहाँको समस्या भन्दा हामीले नागरिकता पाएका छैनौँ भन्छन्। म डेलिगेसन गएँ, देव गुरुङ कानुन मन्त्री थिए, सुस्ता कहाँ पर्छ मलाई थाहा छैन भन्छन्। अब अहिले एमसिसीको कुराहरू छन् त्यहाँ। अब हामी जनताका कुरा गरिरहेको छौँ, यो नियति हो। क्यास्ट्रोले भने जस्तो समाजवाद होइन भने मृत्यु, आज हामी त्यहाँ छौँ।
डाक्टर साहब, कुराकानीको अन्तिम चरणमा छौँ, थप केही छ भन्नुपर्ने अरू?
अब यही हो, अब हामीले चनाखो हुनु पऱ्यो, सतर्क हुनु पऱ्यो। हाई टाइम छ, आफ्नै नेतृत्वमा यो प्रश्न तेर्स्याउनु पऱ्यो, के गरेको प्रचण्ड तिमीले भन्नु पऱ्यो क्या, के गरेको माधव नेपालले यत्रो पार्टी फुटाइयो, यत्रो शक्ति यहाँ आइपुग्यो, हाम्रो त अहिले पनि स्वाभिमान, हाम्रो त नुरै गिर्छ, किन तपाईँहरू हाम्रो नुर गिर्याउने गरी यो सब हरकत गर्नुहुन्छ? हाम्रो बाटो कुन हो, हाम्रो गन्तव्य कुन हो, सोधिदिनु पऱ्यो नि त। हाम्रो त्यो हैसियत भएन, उनीहरूसँग त त्यो हैसियत छ नि त। मैले आम नेपाली जनतालाई सङ्कटमा परेको बेला, राष्ट्र असजिलोमा परेको बेला भन्नु, नत्र पछुतो होला है। एमसिसीबाट नेपाल र नेपालीको पक्षमा अपेक्षा गरे जस्तो कुरा केही पनि हुँदैन। ग्रान्ड डिजाइन अन्तर्गत यो आइरहेको छ। यो ल्याउने अपराधीहरू समेतलाई पनि हामीले कटघरामा उभ्याउन सकेनौँ, नेताले दोब्लो भूमिका खेल्थ्यो। हामी सङ्कटमा छौँ। यो एउटा विवेक प्रयोग गर्ने बौद्धिकले भन्ने कुरा, यस्तैलाई प्रोफेसर भन्छन्। यो प्रोफेसरमा नहुनाले पनि हामीले दुःख पाएका छौँ। फलस्वरूप उनीहरू हाम्रै प्रोफेसरसिपमा अहिले प्रश्न उठा दिन किन खोजे भने यो भन्छ सुरेन्द्र केसीले, यो भन्नुभन्दा अगाडि नै उसको प्रोफेसरसिपै नक्कली हो भन्दैपछि त उसले भनेको कुराको त केही पनि अर्थ हुँदैन नि। हिजो माओवादीले आतङ्ककारी भन्थे नि होइन, अब आतङ्ककारी भएपछि त उसले जे गरे पनि उसका हरकत आतङ्ककारी हुने भए, कारण यो थियो नि त भन्नुको पछाडि। दुर्भाग्य जसले माओवादीलाई आतङ्ककारी भन्यो ती घाँटी जोडेर आज माओवादीहरू चाहिँ यही हाम्रो जनयुद्धको स्पिरिट हो भन्छन् भने अनि मृत्युको सङ्घार होइन यो। उठ, जाग, तिमीहरू मरेका छैनौ, तिमीहरू जिउँदा मान्छे हो भने तिमीहरू देखाओ, तिमीहरूको भित्र साहस छ। योभन्दा के मैले बढी भने?
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल।